नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल विद्युत प्राधिकरणको विशेष तयारी क्लासमा तह 5 र 4 को लागि महत्त्वपूर्ण सम्भावित नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, नेपालको राष्ट्रिय जलविद्युत आयोजना कुन हो? Option A Trishuli, B Budhi Gandaki, C माथिल्लो तामाकोशी, डी मध्य भोटेकोशी। उत्तर चाहिँ अप्सन बी बुढी गण्डकी नेपालको सबभन्दा बढी क्षमता भएको जलाशययुक्त आयोजना, जसको चाहिँ 1200 मेगावाट क्षमता छ। प्रश्न नम्बर 2, नेपाल विद्युत गाडी इभी को प्रयोग बढाउन सरकारले कस्तो कर नीति अपनाएको छ? अप्सन ए उच्च आयात कर, बी कर छुट, सी 50% अनुदान, डी कर वृद्धि। उत्तर चाहिँ अप्सन बी कर छुट। विद्युतीय गाडीको प्रयोग प्रोत्साहन गर्न नेपाल सरकारले आयकरमा कर छुट दिएको छ। प्रश्न नम्बर 3, नेपालको पहिलो सौर्य ऊर्जा आयोजना कहाँ छन्? Option A Bharatpur, B Nawalpur, C Dhulikhel, D Sarlahi. उत्तर चाहिँ अप्सन डी सर्लाही जिल्लामा 25 मेगावाटको सौर्य ऊर्जा आयोजना निर्माण गरिएको छ। प्रश्न नम्बर 4, नेपालको विद्युत उत्पादनमा जलविद्युतको योगदान कति प्रतिशत छ? अप्सन ए 90%, बी 75%, सी 65%, डी 85%। उत्तर चाहिँ अप्सन ए 90%। नेपालको कुल विद्युत उत्पादनमा जलविद्युतले लगभग 90% योगदान पुर्याएको छ। प्रश्न नम्बर 5, नेपालको पहिलो स्मार्ट मिटर प्रणाली कहाँ सुरु भयो? Option A Kathmandu, B Pokhara, C Chitwan, D Biratnagar. उत्तर चाहिँ option A Kathmandu. Smart meter प्रणाली काठमाडौँमा पहिलो पटक लागू गरिएको थियो। प्रश्न नम्बर 6, नेपालले विद्युत निर्यात कहिले सुरु गर्यो? Option A 2079, B 2078, C 2075, D 2076। उत्तर चाहिँ अप्सन ए 2079। भारतलाई नेपालले 2079 सालदेखि विद्युत निर्यात गरिएको छ। प्रश्न नम्बर 7, नेपालको सबैभन्दा ठुलो विद्युत प्रसारण लाइन कुन हो? Option A Hetauda Dharan, B Kaligandaki Tanahun, C Dhanusha Nepalgunj, D Khimti Dhalkebar. उत्तर चाहिँ अप्सन डी खिम्ती ढल्केवर। यो 400 केबीको प्रसारण लाइन हो। प्रश्न नम्बर 8, नेपालको पहिलो भूतापीय ऊर्जा परीक्षण कहाँ भएको थियो? Option A Tatopani, B Syangja, C Rasuwa, D Gorkha. उत्तर चाहिँ अप्सन ए तातोपानी। यो क्षेत्रलाई भूताप्य ऊर्जाका लागि उपयुक्त मानिएको छ। प्रश्न नम्बर 9, नेपालमा हालको 2024 अनुसार ऊर्जा क्षमता कति छन्? Option A 2200 megawatt, B 1800 megawatt, C 1500 megawatt, D 2500 megawatt. उत्तर चाहिँ अप्सन ए 2200 मेगावाट। 2024 सम्म नेपालले करिब 2200 मेगावाट विद्युत उत्पादन गरेको छ। प्रश्न नम्बर 10, नेपालमा स्मार्ट ग्रिड कहिले सुरु भयो? Option A 2019, B 2021, C 2023, D 2022। उत्तर चाहिँ अप्सन बी 2021। स्मार्ट ग्रिड प्रणाली विद्युत आपूर्ति सुधार गर्नको लागि सुरु गरिएको हो। प्रश्न नम्बर 11, विश्वको पहिलो फ्युजन ऊर्जा प्लान्ट कहाँ निर्माण भइरहेको छ? अप्सन ए चीन, B America, C France, D Japan. उत्तर चाहिँ अप्सन सी फ्रान्स। फ्युजन ऊर्जा भविष्यको स्वच्छ ऊर्जा समाधानको रूपमा हेरिएको छ।
ITER international thermonuclear experimental reactor परियोजना विश्वकै ठूलो फ्युजन ऊर्जा प्लान्ट हो। यो परियोजना 2025 सम्म परीक्षण चरणमा जाने अनुमान गरिएको छ। प्रश्न नम्बर 12, नेपालको पहिलो सेटेलाइट नेपाल स्याट 1 कहिले प्रक्षेपण गरियो? Option A 2075, be 2077, C 2078, D 2074। उत्तर चाहिँ अप्सन ए 2075। नेपाल स्याट 1 नेपालको प्रक्षेपण गरिएको पहिलो सेटेलाइट हो, जसलाई जापानको क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजीमा विकास गरिएको थियो, जसले पृथ्वीको अवस्थाको निगरानी र शैक्षिक उद्देश्य पूरा गर्न सहयोग पुर्याउँछन्। प्रश्न नम्बर 13, नेपालको पहिलो डिजिटल सरकारको अवधारणा कहिले सुरु भयो? Option A 2015, be 2018, C 2020, D 2021। उत्तर चाहिँ अप्सन बी 2018। नेपाल सरकारले डिजिटल प्रशासनलाई बढावा दिन डिजिटल नेपाल फ्रेमवर्क 2018मा सुरु गर्यो। यसले ई गभर्नेन्स, स्मार्ट सहर र डिजिटल भुक्तानी प्रणाली जस्ता अवधारणालाई अघि बढाएको छ। प्रश्न नम्बर 14, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हालको को हुन्? उत्तर चाहिँ कुलमान घिसिङ। नेपाल विद्युत प्राधिकरणको लोकप्रिय कर्मचारी निर्देशक हुन्। उनले विद्युत क्षेत्र सुधारमा उल्लेखनीय योगदान दिएको छ, विशेष गरी लोडसेडिङ अन्त्य गर्नेमा। प्रश्न नम्बर 15, नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? अप्सन ए माथिल्लो तमाकोसी, बी बुढी गण्डकी, सी काली गण्डकी, डी अरुण। उत्तर चाहिँ अप्सन ए माथिल्लो तमाकोसी नेपालको सबभन्दा ठुलो जलविद्युत आयोजना हो, जसले 456 मेगावाट आयोजनामा पर्दछन्। यो आयोजना नेपाली लगानीमा निर्माण गरिएको हो। प्रश्न नम्बर 16, नेपालको राष्ट्रिय डाटा सेन्टर कहाँ छन्? Option A Singha Durbar, B Bhaktapur, C Patan, D Thapathali. उत्तर चाहिँ अप्सन बी भक्तपुरमा रहेको राष्ट्रिय डाटा सेन्टरले नेपाल सरकारको सबै डिजिटल डेटा सुरक्षित गर्ने जिम्मेवारी वहन गर्दछन्। प्रश्न नम्बर 17, हरित ऊर्जा नेपाल परियोजना केसँग सम्बन्धित छन्? अप्सन ए सौर्य ऊर्जा, बी जलविद्युत, सी पवन ऊर्जा, डी जैविक ऊर्जा। उत्तर चाहिँ अप्सन ए सौर्य ऊर्जा। हरित ऊर्जा नेपाल मुख्य सौर्य ऊर्जा प्रविधिको विकास र प्रयोगमा केन्द्रित छन्। यसले दिगो ऊर्जा विकासमा योगदान पुर्याउँछन्। प्रश्न नम्बर 18, विश्वको सबैभन्दा ठुलो सौर्य पार्क कहाँ छन्? Option A Bharat, B चीन, सी अमेरिका, डी अस्ट्रेलिया। उत्तर चाहिँ अप्सन ए भारतको कर्नाटक राज्यमा रहेको पावडागढा सौर्य पार्क हाल विश्वकै ठुलो सौर्य ऊर्जा परियोजना हो, जसको क्षमता 2050 मेगावाट छन्। प्रश्न नम्बर 19, नेपालमा विद्युत चोरी नियन्त्रणका लागि के लागू गरिएको छ? Option A smart meter, B CCTV, C digital billing, D विद्युतीय जाँच टोली। उत्तर चाहिँ option A smart meter. Nepal विद्युत प्राधिकरणले स्मार्ट मिटर प्रविधि लागू गरेर विद्युत चोरी नियन्त्रण गर्ने महत्त्वपूर्ण कदम चालेको छ। प्रश्न नम्बर 20, नेपालको डिजिटल भुक्तानी प्रणालीको प्रमुख सेवा प्रदायक कुन हो? Option A Khalti, B eSewa, C IME Pay, D connect IPS. उत्तर चाहिँ अप्सन बी ई सेवा नेपालकै पहिलो डिजिटल भुक्तानी प्लेटफर्म हो। यसले क्युआर कोड, ब्याङ्क ट्रान्सफर र बिल भुक्तानी लगायत सेवा प्रदान गर्दछन्। प्रश्न नम्बर 21, नेपालका सबैभन्दा धेरै जलविद्युत सम्भावना भएका नदीहरू कुन हुन्? Option A Karnali Koshi Gandaki, B Bagmati Rapti Seti, C Bheri Arun Trishuli, D Mahakali Karnali Koshi. उत्तर चाहिँ अप्सन ए कर्णाली कोशी गण्डकी। यी नदीहरूसँग उच्च जलविद्युत सम्भावना छन्। प्रश्न नम्बर 22, नेपाल विद्युत प्राधिकरणले लिथियम आयन ब्याट्री स्टोरेज परियोजना कहिले सुरु गर्यो?
उत्तर चाहिँ 2023। यस परियोजनाले विद्युत भण्डार गरेर विद्युतको माग र आपूर्ति सन्तुलन गर्न सहयोग पुर्याउँछन्। प्रश्न नम्बर 23, लुम्बिनीमा सौर्य ऊर्जा प्रणाली स्थापना गर्ने कस्तो सहयोग लिएको थियो? उत्तर चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्क लुम्बिनीलाई हरित ऊर्जा प्रणालीमा रूपान्तरण गर्न एडिबीको आर्थिक सहयोगमा सौर्य ऊर्जा प्रणाली स्थापना गरिरहेको हो। प्रश्न नम्बर 24, नेपालले कहिले भारतलाई विद्युत निर्यात गर्न सुरु गर्यो? सही उत्तर चाहिँ 2018। माथिल्लो तमाकोशी र अरुण 3 जस्ता आयोजकले उत्पादनले नेपाललाई विद्युत निर्यात गर्ने क्षमता बनाएको छ। प्रश्न नम्बर 25, हरित ऊर्जा क्षेत्रलाई प्रोत्साहन गर्न नेपाल सरकारको मुख्य रणनीति के हो? सही उत्तर चाहिँ करछुट र लगानी प्रोत्साहन। सरकारको सौर्य ऊर्जा, पवन ऊर्जा र स्मार्ट ग्रिड विकासका लागि करछुट र अनुदानको व्यवस्था गरेको छ।